लेट्स चाहिँ एउटा कुनै स्कोरिङ पोइन्ट राखौँ, लेट्स चाहिँ 100% राख्यो भने यदि हाम्रो हार्डवर्क 20% छ भने स्मार्ट वर्क 80% हुनुपर्छ है। यदि Smart work मात्रै छ भने 90% स्मार्ट वर्क, जस्तै लेट्स चाहिँ हाम्रो हार्डवर्क मात्रै छ भने हामीले 100% हार्डवर्क गर्नुपर्छ, स्मार्ट वर्क जिरो गरेको छ।
Yeah. So हामी चाहिँ कहाँ थियौँ भनेदेखि अब जस्तै तिमीले अब कतिजना एसपिरेन्टहरूले नि हेरिरहेछ नि त, अब उनीहरूलाई चाहिँ एकदम सर्ट फर्ममा विथ the short and एकदम बुलेट पोइन्ट्सहरू क्या, यो यो गऱ्यो भने चाहिँ you can get there होइन। के गर्दाखेरि चाहिँ तिमी अब एक नम्बरै नाम ननिकाले पनि तिमीले आफूले चाहेको रिजल्ट चाहिँ पाउन सक्छौ त भन्ने कुरामा चाहिँ के भन्नु छ?
ओके, यस्तो हुन्छ, लाइक अब म चाहिँ मेन एन्ट्रान्स इक्जाममा फोकस गरेर भन्छु होइन।
Yeah, sure.
Just हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट थिङ भनेको चाहिँ धेरै पढेर नाम निस्किन्छ भन्छ, that is just a myth.
Yeah, I relate to that.
यो कुरा चाहिँ मान्नुपर्छ होइन। किन भन्दाखेरि चाहिँ हामीले ठिक्क ठिक्क पढ्नुपर्छ, स्मार्ट वेले पढ्नुपर्छ कि होइन। जहिले पनि म चाहिँ के भन्छु भन्दाखेरि हार्डवर्क प्लस स्मार्ट वर्कबाट जुन प्रडक्ट आउँछ नि होइन, जस्तै लेट्स चाहिँ एउटा कुनै स्कोरिङ पोइन्ट राखौँ, लेट्स चाहिँ 100% राख्यो भने यदि हाम्रो हार्डवर्क 20% छ भने स्मार्ट वर्क 80% हुनुपर्छ है। यदि स्मार्ट वर्क मात्रै छ भने 90% स्मार्ट वर्क, जस्तै लेट्स चाहिँ हाम्रो हार्डवर्क मात्रै छ भने हामीले 100% हार्डवर्क गर्नुपर्छ, स्मार्ट वर्क जिरो गरेको छ। सो जहिले पनि फर्स्ट थिङ चाहिँ अलिकति स्मार्ट हुनुपर्छ होइन।
Yeah, true.
यसको मिनिङ के भन्दा if you are preparing for entrance examination, prepare in that way, अरू तरिकाले प्रिपेयर नगर्ने। जस्तै एन्ट्रान्स इक्जाममा चाहिँ हामीलाई के हुनुपर्छ भन्दा we must be jack of all and master of none. सबै टपिकको इम्पोर्टेन्ट कुराहरू मजाले आउनुपर्छ, सबै टपिक डेप्थमा पढेर चाहिँ काम छैन, फर्स्ट Thing होइन।
Yeah. Oh, yeah.
सबै कुराको इम्पोर्टेन्ट कुराहरू, किन भन्दा हामीलाई नाम निकाल्नु छ कि 100मा 100 ल्याउनु छैन, 100% ल्याउनु छैन, फर्स्ट थिङ होइन।
ठिक हो, ठिक। Yeah. Yeah.
किन भन्दा नाम निकाल्ने भनेको साथीहरूभन्दा अलिकति धेरै मार्क्स ल्याउनु होइन, एकदमै यो चाहिँ बिटर ट्रुथ हो, मेहनत सबैले गरे हुन्छ, राइट।
हो, किनभने मेहनत त सबैले गरे हुन्छ। या।
सो आफू अलिकति स्मार्ट हुनुपर्छ होइन। सो फर्स्ट थिङ चाहिँ हार्डवर्क र स्मार्ट वर्क चाहिँ ब्यालेन्स गर्नुपर्छ होइन, एउटा कुरा।
हो।
सो एउटा भनेको चाहिँ टपिक सेलेक्सनमा होइन, जस्तै हरेक टपिकको चाहिँ इम्पोर्टेन्ट कुरा। अर्को चाहिँ म के भन्छु भन्दा there is something called 20-80 rule भन्छ कि।
Okay.
20-80 रुलले के भन्छ भन्दा कुनै पनि टपिकको 20% मात्रै पढ्यो भने त्यसले अलमोस्ट एक्जामको होइन, एक्जाममा आउने क्वेसन चाहिँ म्याक्सिमम् क्वेसन्सहरू सल्भ गर्छ कि होइन।
गरिदियो,
हरेक टपिकको चाहिँ 20% इम्पोर्टेन्ट हुन्छ होइन।
पढ्यो। ओके।
किन भन्दा कुनै पनि टपिकको सबै कुरा इम्पोर्टेन्ट कहिले पनि हुँदैन होइन, र कहाँ कहाँ पुगिन्छ होइन, त्यो कुरा चाहिँ हेर्नु पऱ्यो।
हुँदैन हुँदैन हुँदैन। सब पढ्न थाल्यो भने त कहाँ पुगिन्छ, कहाँ पुगिन्छ नि।
अब कसैको मनमा लाग्यो होला 20%, अफकोर्स कमेन्टमा भन्छन् होला 20% चाहिँ कसरी थाहा पाउने, एकदम सिम्पल छ।
अँ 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 अँ
10 वर्षको पास्ट क्वेसन हेर्ने, जुन जुन पर्सन धेरै रिपिट भएको छ that is 20% होइन।
अँ त्यही नै हो। त्यो रुल जहाँ पनि एप्लाई हुन्छ फेरि।
जहाँ पनि एप्लाई हुन्छ त्यो चाहिँ होइन, एमपिएसमा पनि अफकोर्स त्यही हो,
एमबिबिएसमा आऊ, कलेजमै पढ, इन्ट्रान्स देऊ, त्यो रुल जहाँ पनि एप्लाई हुन्छ। यो त युनिभर्सल रुल।
सबै कुरा त्यही हो भने एकदम युनिभर्सल रुल होइन।
अँ अँ
लास्ट इयर मैले यस्तै भनौँ हावातालमा गफ दिएको थिएँ होइन, ग्राभिटेसन भन्ने च्याप्टर छ कि त होइन, त्यसको 20% भनेको escape velocity, variation of acceleration due to gravity, orbital velocity, यति तिनवटा भनेको थिएँ होइन।
अँ yeah. अँ
ठ्याक्क तपाईँको 2 वर्ष अगाडिको एक्जाममा होइन, ठ्याक्क मैले त्यही बेला यो यस्तो गफ दिएको थिएँ एउटा क्लासमा होइन, ठ्याक्कै ग्राभिटेसनबाट दुईवटा मात्रै क्वेसन सोध्यो, एस्केप भेलोसिटी र जीको बारेमा होइन।
अँ
So this is the power of 20%, 20-80 rule भन्छु म चाहिँ।
Yeah.
अर्को एसपिरेन्टहरूले एकदम म्याक्सिमम् मिस्टेक गर्ने भनेको चाहिँ लाइक आज एउटा बुक फलो गर्छन्, भोलिपल्ट अर्को बुक, अनि आजकल त झन् तपाईँको लेक्चर्सहरू पनि पाइन्छ होइन।
Yeah.
जस्तै अब मैले आफैले फिजिक्स पढाउँछु, सो मेरो फिजिक्सको हरेक च्याप्टरको सबै भिडियोजहरू हुन्छ 11, 12को होइन।
Yeah. Yeah.
त्यस्तै अब आज एउटा टिचरको हेर्छु, भोलि अर्को टिचरको। यहाँ चाहिँ म के भन्छु भन्दाखेरि always follow rule of one भन्छु है।
Okay.
So to be number one in life होइन, you have to follow one book, one person, one lecture, one girl भन्छ होइन।
एउटा मात्रै। अँ yeah.
त्यो छोरीलाई जिरो पार्ने होइन भन पार्ट है।
Nice.
सो सकेसम्म के गर्ने भन्दाखेरि एउटा किताब लिने, बरु त्यसलाई 3-4 चोटि पढ्ने कि होइन, अरू नयाँ कुराहरू आयो भने त्यसैमा एड गर्ने।
Yeah. Okay.
हामीले त्यसैलाई नै के गर्ने भन्दाखेरि चाहिँ मेन मान्ने। अब कसैले के भन्छ भन्दाखेरि सर यसमा एक दुईवटा क्वेसन्सहरू मिस्टेक होला, मिस्टेक हो भने त्यसैलाई नै करेक्ट मान्ने कि, किन भन्दा त्यसले एटलिस्ट कन्फिडेन्स त दिन्छ।
Yeah, true.
Main कुरा एक्जाममा चाहिने भनेको कन्फिडेन्स हो होइन।
Confidence.
तपाईँलाई जतिसुकै आए पनि एक्जाम हलमा गएर नर्भस भयो भने त सकिहाल्यो, डजन्ट म्याटर होइन।
सक्यो सक्यो सक्यो।
सो फर्स्ट थिङ भनेको चाहिँ hard work plus smart works, 20-80 rule, rule of one. र अर्को भनेको चाहिँ मेन हामीले के जान्नुपर्छ भन्दाखेरि यो ड्रप गर्ने टाइममा चाहिँ होइन एकदम धेरै स्ट्रेस हुन्छ कि, so we should be always motivated, अलिकति मोटिभेट भएर बस्नुपर्छ होइन।
हजुर। yeah.
र सकेसम्म चाहिँ अलिकति हुन्छ नि, जस्तै अब हामीले चाहिँ के भएर जानुपर्छ भन्दाखेरि चाहिँ सकेसम्म पढेर जाने होइन, तर नपढेको कुराहरू पनि हावातालमा पनि टिक्न आउन सिक्नुपर्छ क्या।
You have to be smart kind of thing.
अलिकति स्मार्ट हुनुपर्छ।